मित्रहरू नमस्कार। आजको यो एकदमै महत्त्वपूर्ण भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुपर्छ र जानकारी लिनुहोला। सबैको लागि एकदमै अति आवश्यक जानकारी मैले सेयर गर्न जाँदैछु। मैले यसरी नै प्रयोग गरेर खाने गर्छु यी सामग्रीहरू र तपाईहरुलाई पनि मेरो सल्लाह सुझाव यही छ कि यसरी नै तपाईहरुले जुन विधि म बताउँदैछु, जुन तरिका म देखाउन जाँदैछु, त्यो तरिका अपनाएर तपाईहरुले खानुभयो भनेदेखि हाम्रो शरीरमा यो विभिन्न प्रकारको औषधि राखेर उत्पादन गरेका तरकारीहरू भनौँ अथवा फलफुलमा पनि विभिन्न प्रकारको औषधिहरू अथवा केमिकलहरू प्रयोग गरेर यिनलाई धेरै लामो समयसम्म संरक्षण गरेर राखेर हामी थिमा आइपुगेको हुन्छ। बजारबाट हामीले किनेर ल्याइन्छ, थाहा हुँदैन कति समय पहिला जाने त्यो टिपेको हो, कति समय पहिला उत्पादन भएको हो भनेर, होइन? हामीले त ताजा नै भन्ने मानेर ल्याएर खानको लागि किनेर ल्याइन्छ महँगो महँगो हालेर, र त्यसलाई ल्याएर हामीले खाँदाखेरि त्यसको असर हामीलाई कम परोस्, त्यसमा भएको विषादीहरूको असर हामीलाई कम होस् भनेर हामीले के गर्न सकिन्छ त? हाम्रो पेट सम्बन्धी समस्याहरू नहुन्, स्वास्थ्यमा हिजो आज देख्न सक्नुहुन्छ कति जटिल समस्याहरू आइरहेका छन्, सामान्य समस्याहरू धेरै नै देखा पर्न थालेका छन्। विभिन्न प्रकारका रोगहरू यही औषधि राखेर उत्पादन गरेका सामग्रीहरू खाँदाखेरि हामीलाई ती विभिन्न किसिमका रोगहरू लाग्ने गरेको छ, होइन? र त्यसबाट जोगिनको लागि हामीले के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने बारेमा रहेको यो भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नुहोस्। र म भन्दैछु तपाईँहरूलाई, जस्तै तपाईँले कुनै पनि किसिमको तरकारी, कुनै पनि, मैले यहाँ दुई तिनवटा देखाएँ तपाईँलाई, एक दुईवटा तरकारीहरू देखाएँ, फलफुल अब स्याउ देखाउँदैछु। तपाईँले जुनसुकै तरकारी ल्याउनुहोस् अथवा जुनसुकै फल ल्याउनुहोस्, त्यसलाई ल्याएर तपाईँले सबभन्दा पहिला घरमा ल्याइसकेपछि राम्रोसँग त्यसलाई दुई तिन पानी, नरम पानी है, नर्मल पानी, न तातो न चिसो, जुन तपाईँको धाराबाट जस्तो आउँछ त्यस्तै पानीले राम्रोसँग यसलाई दुई तिन पानी पखाल्नुहोस्। तरकारी होस् अथवा फलफुल होस्, इभन माछा मासु पनि त्यस्तै गर्नुपर्छ है। मैले तपाईँहरूलाई तरकारी मात्रै देखाएँ। र राम्रोसँग दुई तिन पानी पखालेर त्यसपछि तपाईँले एउटा भाँडोमा जुन अब जस्तै यो तरकारी भनौँ अथवा यो तरकारी अथवा यो काँक्रो, यो डुब्ने गरी एउटा भाँडोमा पानी लिनुहोस् र त्यो पानीमा जस्तै मैले यो स्याउ राखेर तपाईँलाई देखाउँछु। अब यो स्याउ डुबेको छ, तपाईँले देख्न सक्नुहुन्छ। म यो इक्जाम्पल तपाईँलाई देखाएको, सबै तरकारीलाई अथवा माछा मासुलाई सबैलाई तपाईँले यसो गर्नु पर्दैन। यसरी नर्मल पानीमा राख्ने र जस्तै यति थोरै आधा चिम्टी जति नुन यसरी राखिदिने त्यसमा, यो पानीमा आधा चिम्टी अथवा आधा चम्मच नुन राखेर यसलाई तपाईँले आधा घन्टा यत्तिकै राखिदिनुहोस्। छोपेर राखे पनि हुन्छ अथवा यत्तिकै तपाईँले राख्न सक्नुहुन्छ। आधा घन्टा यसलाई राखेपछि, आधा घन्टाको समयपछि यसलाई निकाल्नुहोस्। निकालेर यसलाई ओभाउने गरी अथवा सुक्खा हुने गरी तपाईँले कुनै पनि ठाउँमा राख्नुहोस्। यसरी आधा घन्टा जति यत्तिकै छोडिदिनुहोस्। फेरि आधा घन्टा छोडेपछि यो सुक्छ, ओभाउँछ। ओभाएपछि यसलाई तपाईँले कहाँ राख्नुपर्ने हो, कति समय राख्नुपर्ने हो, कुन ठाउँमा राख्नु, त्यो ठाउँमा राख्नुहोस् र यसलाई चाहिँ तपाईँले खानामा प्रयोग गर्दै जानुहोस्। यसरी गर्दा यसमा भएको जति पनि विषादी अथवा केमिकलबाट यसलाई जाने संरक्षण प्रिजर्भेसन गर्नको लागि जुन किसिमको विषादी प्रयोग गरिएको थियो त्यसको असर तपाईँको पेटलाई, तपाईँको स्वास्थ्यलाई एकदमै न्यून मात्रामा हुन्छ। असरै हुन्न त मैले भन्न सक्दिनँ।